मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा जुलाई 1 तारिकमा प्रदान गर्न लागि सर्वोच्च सम्मान जुलाई 1 पदकको बारेमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल विद्युत प्राधिकरणले पहिलो पटक ट्यारिफ आधारित प्रतिस्पर्धात्मक बोलपत्र प्रणाली बुट मोडल मार्फत चारवटा प्रसारण लाइन आयोजना अघि बढाएपछि निजी क्षेत्रको आकर्षण बढेको छ। यी आयोजनाका लागि नेपाल, भारत, चीन र अमेरिका लगायत देशका 18वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी एवं कन्सोर्टियमहरूले आशय पत्र पेश गरेका छन्। यस प्रक्रियामा power transmission company, Sharma and company, Hulas steel लगायतका नेपाली निजी क्षेत्रका कम्पनीहरूको सहभागिता उल्लेखनीय छ भने अन्तर्राष्ट्रियतर्फ भारतको power grid corporation, Ashoka Buildcon तथा चिनिया कम्पनीहरू प्रतिस्पर्धामा छन्। यो मोडल अन्तर्गत छनौट हुने विकासकर्ताले निर्माण र सञ्चालन गरी तोकिएको अवधिपछि पूर्वाधार प्राधिकरणलाई हस्तान्तरण गर्नेछन्। अघि बढाइएका आयोजनाहरूमा शीतलपाटी इन्डुवा, तिङला न्यूखिम्ती ढल्केबर, डाँडाखेत भुर्तेवाङ र रिडी तमघास प्रसारण लाइन रहेका छन्, जसमध्ये रिडी तमघासका लागि सबैभन्दा बढी 14वटा प्रस्ताव दर्ता भएका छन्। यो सहभागिता देशको दीर्घकालीन ऊर्जा पूर्वाधार निर्माणका लागि सकारात्मक संकेत हो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोले जुन 30 तारिक एउटा बैठकको आयोजना गर्दै बाढी र खडेरी प्रतिरोध कार्यको अनुसन्धान र तर्जुमा गरेको छ। सीपीसी केन्द्रीय समितिका महासचिव सी जिनपिङले यो बैठकको अध्यक्षता गर्नुभएको छ। बैठकमा भनिएको छ, विभिन्न क्षेत्रका सम्बद्ध विभागहरूले विचार र बुझाइलाई सबल पारी सशक्त र प्रभावकारी कदम चालेर बाढी र खडेरी प्रतिरोध र प्रकोप उद्धार सम्बन्धी विभिन्न कार्य राम्रोसँग गर्नुपर्छ। जनताको जीवन रक्षालाई सधैँ नै प्राथमिकतामा राखेर पूर्व जानकारी सूचनालाई झन निश्चित पारी कृषिको आधारभूत प्रतिरोधात्मक क्षमतालाई उकास्नुपर्ने कुरामा पनि यो बैठकले जोड दिएको छ। जुन 30 तारिक चिनिया जनमुक्ति सेनाको दक्षिणी युद्धस्थल फौजले चीनको वाङयन टापु र त्यस वरपरको समुद्र र वायुमण्डल दुवैमा युद्ध तयारी स्वरूप सतर्कता गस्ती गरेको छ। वाङयन टापु चीनको अविच्छिन्न अङ्ग हो। यसै जुन महिना यता दक्षिणी युद्धस्थल फौजले लगातार रूपमा सम्बद्ध क्षेत्रको सतर्क गस्तीलाई सबल पारी सशक्त रूपमा विभिन्न प्रकारका उल्लङ्घन र उत्तेजित कारवाहीको सामना गर्नुबाहेक दृढताका साथ राष्ट्रिय सार्वभौम सत्ताको सुरक्षाको संरक्षण गर्दै अटलताका साथ दक्षिण चीन सागरीय क्षेत्रको शान्ति र स्थिरताको पनि रक्षा गर्दै आएको छ।
चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 105औं वार्षिकोत्सव समारोह जुलाई 1 तारिक बिहान 10 बजे बेजिङ स्थित जनबृहत सभा भवनमा भव्य रूपमा आयोजना गरिने भएको छ। साथै चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष तथा चिनिया केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले जुलाई 1 पदकबाट सम्मानित व्यक्तिहरूलाई पदक प्रदान गर्नुहुनेछ। उक्त सम्मेलनमा राष्ट्रिय उत्कृष्ट कम्युनिस्ट पार्टी सदस्यहरू, राष्ट्रिय उत्कृष्ट पार्टी कार्यकर्ताहरू र राष्ट्रिय उन्नत पार्टी आधारभूत संगठनलाई पनि सम्मान गरिनेछ। श्रीचाङ अर्थात् तिब्बतको शान्तिपूर्ण मुक्तिको 75 वर्ष पुगेको अवसरमा पैचिङ चिङ्सी विद्यालयका सहसंस्थापक माइकल क्रुकले आफ्नो परिवारको 3 पुस्ता र सिचाङ बीचको गहिरो सम्बन्ध स्मरण गर्दै त्यहाँको ऐतिहासिक परिवर्तनबारे चर्चा गर्नुभएको छ। उहाँका अनुसार 75 वर्षमा पूर्वाधारको विकास मात्र नभई स्वास्थ्य र शिक्षा क्षेत्रमा अभूतपूर्व मानवीय सुधार भएको छ। विगतमा औसत आयु 35 वर्ष मात्र रहेको सिचाङमा अहिले आधुनिक स्वास्थ्य सेवाको पहुँचले औसत आयु 72 वर्षभन्दा बढी पुगेको छ। पहिले लेखपढबाट वञ्चित चौरी पालकका छोराछोरीहरू अहिले इन्जिनियर, शिक्षक र नर्स बनेर गरिबीको चक्र तोड्न सफल भएका छन्। साथै त्यहाँको भौतिक पूर्वाधारको विकासले प्राकृतिक वातावरण र जंगली जनावरको रैथाने मार्गलाई असर नगरी घाँसे मैदान र जैविक विविधतालाई पूर्ण रूपमा सुरक्षित राखेको क्रुकले उल्लेख गर्नुभएको छ। गौरवशाली इतिहासको हर्ष बढाई गर्दै भावपूर्ण धुन र सुमधुर गीतहरूले जनताको महाकाव्य गाएको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 105औं वार्षिकोत्सव समारोह पिपल्स फर्स्ट कन्सर्ट 29 तारिक साँझ पैचिङमा आयोजना गरिएको छ। Xi Jinping, Li Qiang, Zhao Leji, Wang Huning, Cai Qi, Ding Xuexiang, Li Hanchong र अन्य पार्टी तथा राज्य नेताहरूले लगभग 3000 दर्शकहरूसँगै प्रस्तुति अवलोकन गर्दै यो गौरवशाली दिन सँगसँगै मनाएका छन्। बाल गायन समूहको स्पष्ट आवाजसँगै कन्सर्ट सुरु भएको थियो। प्रस्तुतिलाई 5 भागमा विभाजन गरिएको थियो। कलाकारहरूले पार्टीप्रति आफ्नो असीम प्रेम व्यक्त गर्दै आफ्ना उत्कृष्ट प्रस्तुति र भावपूर्ण गीतहरू मार्फत राष्ट्रिय पुनरुत्थानको शक्तिशाली गीत गाएका छन्। डेंगू र जिका भाइरसको मुख्य वाहक मानिने एडिस लामखुट्टेको नियन्त्रण तथा रोकथामका लागि आर्टिफिसियल इन्टेलिजेन्स AI प्रविधिको प्रयोग मार्फत जनचेतना जगाउने प्रयास सुरु गरिएको छ। सामान्य लामखुट्टेको विपरीत एडिस प्रजातिको लामखुट्टे रातको समयमा नभई दिनको समयमा, विशेष गरी बिहान र साँझ बढी सक्रिय रहने गर्दछ। यो लामखुट्टेले जमेको सफा पानीमा प्रजनन गर्ने हुनाले घर र समुदाय वरपर पानी जम्न नदिनु नै यसबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। AI प्रविधिको सहयोगमा लामखुट्टेको प्रजनन वातावरण नष्ट गर्ने र टोकाइबाट बच्ने उपायहरू सजिलै सिक्न सकिन्छ। डेंगू जस्ता घातक रोगको जोखिम कम गर्न र लामखुट्टेको रोकथामका लागि समाजका प्रत्येक नागरिकको सक्रिय सहभागिता र निरन्तर सतर्कता आवश्यक रहेको विज्ञहरूले औल्याएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापनाको 105औं वार्षिक उत्सवका अवसरमा चीनले शिक्षा, सामाजिक सुरक्षा र स्वास्थ्य सेवामा हासिल गरेका विश्वकै ठूला प्रणालीगत उपलब्धिहरूको चर्चा गरिएको छ। सीपीसीले चिनिया जनताको सुख र राष्ट्रको पुनरुत्थानलाई आफ्नो मौलिक कर्तव्य मान्दै निरपेक्ष गरिबीको ऐतिहासिक समाधान र सम्पन्न समाजको निर्माण गरेको छ। महासचिव सी जिनपिङको जनता केन्द्रित अवधारणा अनुरूप सर्वसाधारणको दैनिक जीवनमा न्यानोपन थप्न चीनका सहरहरूमा 5 मिनेटमै पुगिने पकेट पार्क निर्माण गरिएका छन्। यस्तै आनहुई प्रान्तको हफैमा आधुनिक प्रविधियुक्त बुद्धिमत्तापूर्ण वृद्धाश्रम मार्फत ज्येष्ठ नागरिकको हेरचाह तथा कुइचौ प्रान्तमा ग्रामीण स्वास्थ्य सेवाको सुदृढीकरण गरी विपन्न नागरिकलाई घर दैलोमै किफायती र गुणस्तरीय उपचार उपलब्ध गराइएको छ। शताब्दी लामो यात्रामा जनताको भलाइका लागि निरन्तर काम गर्नाले नै यो राजनीतिक दल सधैँ सजीव र जनप्रिय रहन सफल भएको देखिन्छ।
चिनिया प्रधानमन्त्री ली च्याङले सोमबार राज्य परिषदको कार्यकारी बैठकको अध्यक्षता गर्नुभयो, जसले कृत्रिम बुद्धिमत्ता AI विकासको बारेमा रिपोर्ट सुन्नुका साथै वर्तमान विदेश व्यापार स्थिति र चीनलाई व्यापारिक पावर हाउसमा निर्माण गर्ने सम्बन्धित कामको समीक्षा पनि गरेको छ। बैठकले 15औं पञ्चवर्षीय योजना अवधिमा कार्बन उत्सर्जकका लागि कार्य योजना र राष्ट्रिय स्वास्थ्य योजना पनि पारित गरेको छ। एआईको बारेमा बैठकले प्रविधिको विकसित प्रवृत्तिको गहिरो बुझाइ हासिल गर्न, सहयोगी नीति र शासन प्रणालीमा सुधार गर्न तथा विकासमा पहललाई दृढतापूर्वक बुझ्न आवश्यक रहेकोमा जोड़ दिइएको छ। यसले नवीनतामा सफलता, प्रमुख प्रविधिहरूमा द्रुत प्रगति र पावर स्केल इन्टेलिजेन्स कम्प्युटिङ क्लस्टरहरू, बलियो उच्च गुणस्तरको डाटा आपूर्ति र आधारभूत अनुसन्धान तथा फ्रन्टियर अन्वेषणमा उद्यमहरूलाई समर्थन गर्न प्रतिभा र कोषको राम्रो पहुँचका लागि आह्वान समेत गरेको छ। चीनको पूर्ण औद्योगिक प्रणाली र समृद्ध अनुप्रयोग परिदृश्यहरूको लाभ उठाउँदै बैठकले बौद्धिक उत्पादन र सेवाहरूको ठूलो मात्रामा व्यावसायिक तैनाथीलाई द्रुत बनाउन आग्रह गरेको छ। यसले कृत्रिम बुद्धिमत्ताका लागि सुरक्षाको बटम लाइन कायम राख्न र एआई सुशासनमा अन्तर्राष्ट्रिय सहयोगलाई सुदृढ गर्न पनि आह्वान गरेको छ। बैठकले व्यावसायिक व्यापारको गति कायम राख्न ऊर्जा तथा कर्जा बीमा दुवैमा सहयोग अभिवृद्धि गर्नुपर्ने आवश्यकतामा पनि जोड़ दिएको छ। उच्च गुणस्तरका वस्तु र सेवाको आयात विस्तार गर्न र आयात निर्यातको सन्तुलित वृद्धिलाई प्रवर्धन गर्न पनि आह्वान गरेको छ। बैठकले कार्बन उत्सर्जनको शिखर बढाउने र कार्बन तटस्थता प्राप्त गर्ने रणनैतिक मार्गदर्शक भूमिकालाई आर्थिक पुनर्संरचना र नयाँ हरित वृद्धि चालकहरूलाई बढावा दिन प्रकाश पारेको छ। हेल्दी चाइना इनिसिएटिभको द्रुत प्रगतिले जनस्वास्थ्यमा सुधार गर्न जारी राखेको उल्लेख गर्दै बैठकले सर्वसाधारणलाई व्यवस्थित, निरन्तर, उच्च गुणस्तरको र कुशल स्वास्थ्य सेवा प्रदान गर्न पनि आग्रह गरेको छ। उत्तर पूर्वी चीनको पहिलो सोलर थर्मल पावर स्टेशनले सोमबारबाट जिलिन प्रान्तमा औपचारिक रूपमा बिजुली उत्पादन थालेको छ। China General Nuclear Power Corporation CGN द्वारा सञ्चालित 100 मेगावाटको जिक्सी सोलर थर्मल प्रोजेक्ट चीनको सबैभन्दा उत्तरी सोलर थर्मल पावर प्लान्ट पनि हो। आयोजनाबाट वार्षिक 180 मिलियन किलोवाट our विद्युत उत्पादन हुने अनुमान गरिएको छ। परम्परागत कोइलाबाट निकालिएको बिजुली उत्पादनको तुलनामा प्लान्टले लगभग 54,000 मेट्रिक टन मानक कोइला बचत गर्नेछ भने कार्बन डाइअक्साइड उत्सर्जनलाई प्रत्येक वर्ष लगभग 1,39,000 टनले घटाउने अपेक्षा गरिएको छ। प्लान्टको कमिशनले उच्च आकांक्षा र गम्भीर चिसो क्षेत्रहरूमा सौर्य तापीय ऊर्जा उत्पादन टेक्नोलोजीको प्रयोगमा एक ठूलो सफलता हासिल गरेको छ, जसले देशैभरि समान नवीकरणीय ऊर्जा परियोजनाहरूको विकासका लागि एक प्रतिकृति र स्केलेबल मोडल प्रदान गरेको छ। पूर्वी चीनको फुजियान प्रान्तको कोस्ट गार्डले सोमबार किनमेन नजिकैको पानीमा कानून अनुसार नियमित गस्ती गरेको चाइना कोस्ट गार्ड सीसीजीको क्षेत्रीय शाखाका प्रवक्ताले बताएका छन्। जुनको सुरुवातबाटै फुजियान कोस्ट गार्डले सम्बन्धित पानीमा नियन्त्रण र व्यवस्थापनलाई सुदृढ पार्न कार्य समूहहरू पठाएको छ, सीसीजी डोङहाई शाखाका प्रवक्ता झु अनकिङले भने। झुले थपे कि यो वैध अधिकार र चासोका साथै ताइवान स्ट्रेटको दुवै छेउका माझीहरूको जीवन र सम्पत्तिको रक्षा गर्न तथा जियामेन र किनमेन बीचको पानीमा व्यवस्थित नेभिगेसन तथा गतिविधिहरू सुनिश्चित गर्न एक प्रभावकारी कदम मानिन्छ। चाइना कोस्ट गार्डले जारी गरेको एक भिडियोमा फुजियान कोस्ट गार्डले जुन 19मा भएको ड्रागन बोट फेस्टिभल अघि किनमेन भेसल 3585लाई सन्देश प्रसारण गरेको देखिन्छ। किनमेन जहाज 3585 यो चिनिया तटरक्षक जहाज रहेको छ। ड्रागन बोट फेस्टिभल नजिकै जाँदा र ताइवान स्ट्रेटको दुवै छेउका मानिसहरू समान जरा र रगतको रेखा साझा गर्छन्। हामी तपाईलाई सुरक्षित र खुसी उत्सवको कामना गर्दछौं। तपाई चाँडै घर फर्कन सक्नुहुन्छ र हामी चाँडै नै एक परिवारको रूपमा पुनर्मिलन हुन सकौं, सीसीजीका एक अर्का सदस्यले भने।
चीनको औद्योगिक उत्पादन परिदृश्य विस्तार भइरहेको छ। आधिकारिक तथ्याङ्क अनुसार देशका प्रमुख औद्योगिक कम्पनीहरूको नाफा वर्षको पहिलो 5 महिनामा वार्षिक रूपमा 18.8% बढेको छ, जुन जनवरी अप्रेल अवधिको तुलनामा 0.6% बिन्दुले बढेको हो। उपकरण निर्माण क्षेत्रले दोहोरो अङ्कको नाफा वृद्धि कायम राखेको छ। इलेक्ट्रोनिक्स उद्योगको साथ बढ्दो मागले बढावा दिएको छ। दोब्बरभन्दा बढी नाफा वृद्धि भएको छ भने समग्र औद्योगिक आयको प्रमुख इन्जिनको रूपमा सेवा गरिरहेको छ। यसैबीच उच्च टेक उत्पादनले द्रुत गति कायम राखेको छ। नाफा एक वर्ष अघिको तुलनामा लगभग 45% वृद्धि भएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक चीनको पहिलो सामन्ती राजवंश छिन। ईसापूर्व 221मा 2000 वर्षभन्दा पुरानो भूदास प्रथामा आधारित समाजपछि चीनको इतिहासमा पहिलो पटक एकीकृत केन्द्रीय शासन व्यवस्था सञ्चालन परिपाटीमा आधारित सामन्ती राजवंश छिन राजवंश अस्तित्वमा आएको थियो। छिन राजवंशको अस्तित्वबाट चीनको इतिहासमा अति नै महत्वपूर्ण भूमिका निर्वाह भएको थियो। ईसापूर्व 255 देखि 222 सम्मको अवधि चिनिया इतिहासमा युद्धरत राज्यहरूको अवधि थियो र यो चीनको भूदास प्रथामा आधारित समाजको अन्तिम अवधि थियो। त्यसबेला ससाना धेरैवटा स्वतन्त्र राज्यहरू थिए। तिनीहरूका बीच पारस्परिक रूपमा एकले अर्कामाथि विजय हासिल गरी गाभ्ने प्रक्रिया चलेको थियो। यस प्रक्रियाको अन्तमा तुलनात्मक रूपमा ठूला राज्य मात्र बाँकी रहेका थिए। ती राज्यहरू छिन, छि, छु, वै, एन, हान, चाउ राज्य थिए। ती सातवटा राज्यहरूमध्ये उत्तर पश्चिमी भागमा पर्ने चीन राज्यमा पहिले नै सैनिक र कृषि क्षेत्रको सुधार गरिएका कारण त्यसको राष्ट्रिय शक्ति द्रुत गतिले बलियो हुँदै गएको थियो। ईसापूर्व 247मा 13 वर्षको उमेर मात्र भएका इन चन छिन राजा बन्नुभयो। उहाँ 22 वर्षको हुँदा स्वयं आफैले शासन व्यवस्था चलाउन सुरु गर्नु भएपछि अन्य 6वटा राज्यलाई गाम्ने र सबै राज्यको एकीकरण गर्ने महान रणनीति सुरु गर्नुभयो। उहाँले व्यापक रूपमा दक्ष व्यक्तिहरूको खोजी गर्नुभयो। दक्षता भएका व्यक्तिहरूले उचित पद सम्हाल्न पाउँथे। जस्तो भनौं, चनको नहरको निर्माण गर्नका लागि उहाँले हान राज्यका जासुसी चनको उपयोग गर्नुभयो, जसको परिणाम स्वरूप चीन राज्यका 40,000 हेक्टर भन्दा बढी छार भूमिलाई उर्वर खेत जग्गामा परिणत गरिएको थियो र छिन राज्यद्वारा चीनको एकीकरणका लागि पर्याप्त भौतिक अवस्था उपलब्ध गराइएको थियो। ईसापूर्व 230 देखि 221 सम्मको अवधिमा इन चले छि, छु, वै, एन, हान, चाउ जस्ता 6वटा राज्यलाई जितेर चीनको एकीकरणको लक्ष्य पूरा गर्नुभएको थियो। यसरी चीनको इतिहासमा पहिलो पटक एउटा एकीकृत र केन्द्रित छिन राजवंश देखा परेको थियो र यसरी छिन इन चन चिनिया इतिहासमा प्रथम सम्राट बन्नुभयो। छिन राज्यद्वारा चीनको एकीकरणको चिनिया इतिहासका लागि असाध्यै ठूलो अर्थ रहेको थियो। सर्वप्रथम प्रथम सम्राट छिनले जिल्ला र नगरको प्रणाली सुरु गर्नुभएको थियो। सारा देशलाई 36वटा नगरमा विभाजित गर्नुभएको थियो र नगरका मातहतमा जिल्ला राखिएका थिए। सारा देशलाई 36वटा नगरमा विभाजित गरिएको थियो र नगरका मातहतमा जिल्ला राखिएका थिए। केन्द्रीय र स्थानीय अधिकारीहरूको छनौट र नियुक्ति सम्राट आफै गर्नुहुन्थ्यो। छिन राजवंशले सुरु गरेको जिल्ला र नगर सम्बन्धी प्रणाली 2000 वर्षभन्दा बढी समयसम्म पनि चीनमा नियमित प्रणालीका रूपमा चल्दै आएको थियो। अहिलेको चीनका धेरै जिल्लाहरूको नाम 2000 वर्षभन्दा अघिको छिन राजवंशताका राखिएका थिए। चीनको एकीकरणका क्रममा छिङ राजवंशको अर्को महत्वपूर्ण योगदान लिपिको एकीकरण थियो। छिङ राजवंश अघि हरेक राज्यका आआफ्नै लिपि थिए। ती लिपिको मूल रूप र लेख्ने तरिका उस्ता उस्तै भए तापनि संस्कृतिको प्रचार प्रसार र आदान प्रदानका लागि यो प्रतिरोध साबित भएको थियो। छिन राजवंशले चीनको एकीकरण गरेपछि छिङ राजवंशमा उपयोगमा आइरहेको सानो खालको हान च अक्षरलाई राष्ट्रिय लिपिका रूपमा तोकिएको थियो। त्यसपछि चीनको हान च अक्षरको प्रगति नियम अनुसार हुन सकेको देखिन्छ। यो कुरा चिनिया इतिहासको स्थापना र संस्कृतिको विकासका लागि ठूलो महत्व रहेको छ। यसका अतिरिक्त छिङ राजवंशले राष्ट्रको नाप तौलको एकीकृत मापदण्ड तोकेको थियो। एकीकरण भन्दा अघि विभिन्न राज्यमा लागू रहेका नापतौलका इकाइ फरक फरक थिए, जसले गर्दा मुलुकको आर्थिक विकास गम्भीर रूपमा प्रभावित बनेको थियो। यस कुरासँग मेल खाने गरी छिङ राजवंशका प्रथम सम्राटले मुद्रा र ऐन कानूनका पनि एकरूपता कायम गर्नुभयो, जसले गर्दा सिंगै राष्ट्रको आर्थिक विकासका लागि अवसर सृजना गर्न मात्र नभई केन्द्रीय सरकारको स्थानलाई पनि बढी मजबुत पारिएको थियो। वाक स्वतन्त्रताप्रतिको निरङ्कुशतालाई अझ मजबुत पार्नका लागि ईसापूर्व 213मा छिङ राजवंशका प्रथम सम्राटले आफ्नो अधिकारको उपयोग गरी संकलन गरेका छिङको इतिहास बाहेक अन्य राज्यका इतिहासका पुस्तकहरू र कन्फ्युसियसका शास्त्रहरूलाई जलाउने आदेश दिनुभयो। र कुरा कहाँसम्म भने निजी रूपमा ती शास्त्रहरूको संकलन र प्रचार प्रसारमा संलग्न व्यक्तिहरूलाई मार्ने आदेश पनि दिनुभयो। यसका साथै उत्तरी अल्पसंख्यक जातिको अतिक्रमणको प्रतिरोधका लागि प्रथम सम्राटले पहिले अन्य राज्यबाट निर्मित लामो पर्खालको मर्मत गरी पश्चिमी मरुभूमिदेखि पूर्वी समुद्रसम्मको 5000 किलोमिटर लामो ग्रेट वालको निर्माण गर्ने आदेश पनि दिनुभयो। प्रथम सम्राटले प्रशस्त जनधनको उपयोग गरी लिसान नामक समाधिस्थलको निर्माण गर्न लगाउनुभयो। त्यो नै हालको टेराकोटा सिपाही सहितको समाधिस्थल हो। छिङ राज्यका प्रथम सम्राटले चीनको एकीकरण गरी चिनिया इतिहासमा लामो समयसम्म ससाना राज्यहरू विभाजित अवस्थामा रहेको परिस्थितिको अन्त्य गरी हान जाति प्रधान भएको बहुजातीय शक्तिशाली सामन्ती साम्राज्यको स्थापना गर्नुभएको थियो। त्यसबाट चिनिया इतिहासमा नयाँ अध्याय सुरु भएको थियो। श्रोता, जब चोङकिङको गुआनिन कियाओका उपजिल्लाका बासिन्दाहरूले छिमेकीको विवादको सामना गर्छन्, धेरैले उही जवाब दिन्छन् जब उसलाई सोध्ने भनेर सोधिन्छ, लाओमा जानुहोस्। लाओमा सान्सियाङ चिनिया कम्युनिस्ट पार्टी सीपीसीका 69 वर्षीय सदस्य हुन्, जसले समुदायमा द्वन्द्वको मध्यस्थता गर्न 3 दशकभन्दा बढी समय बिताएका छन्। उनको कामले 280 भन्दा बढी नोटबुकहरू भरिएका छन् भने कुल 9 मिलियन भन्दा बढी चिनिया पात्रहरू धैर्य, समझ र मेलमिलापका हजारौं कथाहरू दस्तावेजीकरण गर्दछ। वर्षौंदेखिको उनले बासिन्दाहरूबाट 20,000 भन्दा बढी भ्रमणहरू प्राप्त गरेका छन् भने 2500 भन्दा बढी विवादहरूमा सफलतापूर्वक मध्यस्थता गरेका छन्। जुलाई 1 तारिकमा चिनिया कम्युनिस्ट पार्टीको 105औं स्थापना दिवसको अवसरमा आयोजित भेलाघि सीपीसीको सर्वोच्च सम्मान जुलाई 1 पदकका लागि सिफारिस गरिएका मनोनयनहरूमध्ये उनी पनि एक हुन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङले पार्टीका आदर्श सदस्यहरूलाई पदक प्रदान गर्नुका साथै महत्वपूर्ण मन्तव्य राख्ने कार्यक्रम छ। पदकको एउटा विवरणले यसले प्रतिनिधित्व गर्ने सम्मानलाई प्रतिबिम्बित गर्छ, जुन चीनको राष्ट्रिय पदकको विपरीत जुन धातुको चेनमा लगाइन्छ। जुलाई 1 पदकमा बुनेको कपडाको रिबन छ। राष्ट्रपति सीले व्यक्तिगत रूपमा प्रस्ताव गरेको डिजाइन हो। अलंकृत भन्दा पनि विनम्र, यसले पार्टीको सर्वोच्च सम्मान ती व्यक्ति को हुन् जुन जनताबाट आउँछन्, जनतामा जरा गाडेर बस्छन् र उनीहरूको सेवामा आफूलाई समर्पित गर्छन्। सीले जुलाई 1 मा पदक प्राप्त गर्नेहरूलाई दैनिक नायकको रूपमा वर्णन गर्ने गरेका छन्, जो जनताबाट आएका हुन् अनि जनतामै जरा गाडी बसेका छन्। यस वर्षको सिफारिस गरिएका मनोनयनहरूको सूचीले त्यो विचारधारालाई प्रतिबिम्बित गर्दछ। यद्यपि तिनीहरू विभिन्न व्यवसायहरूबाट आएका छन्, तिनीहरू एक परिभाषित गुण साझा गर्छन्। वर्षहरू, प्राय दशकहरू, जहाँ उनीहरूलाई सबैभन्दा बढी आवश्यक छ, त्यहाँ शान्त समर्पणमा जस्तै सामुदायिक पार्टीका प्रमुख ऊ याकिनले 3 दशक ग्रासरुट शासनमा बिताएका छन्।
भने 1000 भन्दा बढी सामुदायिक विवादहरू समाधान गरेका छन्। यसैगरी ग्रामीण डाक्टर भनी चिनिएका उहास सुलेमानले 1 लाख भन्दा बढी बिरामीहरूको भ्रमण रेकर्ड गरेका छन् भने हजारौं गम्भीर बिरामीहरूलाई बचाएका छन् भने 3200 भन्दा बढी बालबालिकालाई जन्म दिएका छन्। भिलेज पार्टी सेक्रेटरी ली लियान चेङले सिक्सिन झुवाङ गाउँलाई गरिबीबाट राष्ट्रिय मान्यतामा नमुना गाउँको रूपमा नेतृत्व गरेका थिए। प्रथम श्रेणीका मेरिट हिरो वाङ चुवाङले सेना छोडेपछि चुपचाप जनताको सेवा जारी राखे। त्यही भावना वैज्ञानिक आविष्कारबाट पनि चम्किन्छ। पेट्रोलियम प्रशोधन विशेषज्ञ चेन जुनवुले चीनको प्रशोधन उद्योगलाई अगाडि बढाउन आफ्नो जीवन समर्पित गरेका छन्। अझै पनि आफ्नो अन्तिम दिनहरूमा कार्बन उत्सर्जन रिपोर्टहरूको समीक्षा गरिरहेका छन्। 79 वर्षीय शिक्षाविद झोङ जुएले आल्मुनियम उत्पादनमा प्रमुख प्राविधिक अवरोधहरू हटाउन चीनलाई मद्दत गर्न जीवनभरि बिताएका छन्। कृषि विज्ञ झाओ याफुले पहाडी क्षेत्रमा आधुनिक खेतीको प्रवर्धन गर्न 60 वर्षभन्दा बढी समय बिताएका छन् भने कृषकको आम्दानी 30 अर्ब युवान अर्थात् 4.2 अर्ब अमेरिकी डलर भन्दा बढी बढाउन मद्दत गरेका छन्। पार्टीको स्थापनाको भावनालाई हस्तान्तरण गर्दै जुलाई 1 को पदक अनुकरणीय पार्टी सदस्यहरूका लागि श्रद्धाञ्जली मात्र होइन, तर अरूलाई पार्टीको स्थापना भावनालाई कायम राख्न प्रेरित गर्ने तरिका पनि हो। नयाँ युगमा सीले पार्टीका सदस्यहरूलाई पार्टीको स्थापना भावनालाई अगाडि बढाउन, पार्टीको मौलिक आकांक्षा र स्थापनाको उद्देश्यप्रति इमान्दार रहन र आफ्नो जिम्मेवारी समर्पणका साथ पूरा गर्न आह्वान गर्नुभएको छ। धेरै सिफारिस गरिएका मनोनितहरूले व्यक्तिगत प्रतिबद्धतालाई साझा कारणमा परिणत गरिसकेका छन्। उहाँको स्वयंसेवी चिकित्सा टोलीले चीनको सीमा क्षेत्रमा विस्तार गरिरहेको छ। उनले लगभग 30,000 भन्दा बढी सामुदायिक कार्यकर्तालाई सल्लाह दिँदै ग्रासरुट गभर्नेन्सका लागि एक प्रशिक्षण प्लेटफर्म स्थापना गरेका छन्। यस्तै झोङ यसबीच अझै पनि युवा प्रशोधनकर्तासँग नयाँ प्राविधिक चुनौतीहरूको सामना गर्न काम गरिरहेका छन्, जबकि विद्यार्थीहरूलाई सल्लाह दिन्छन् र विपन्न पृष्ठभूमिका मानिसहरूलाई सहयोग गर्छन्। माको विश्वास छ कि उनको काम अझै सकिएको छैन। सेवानिवृत्त भएपछि उनी लाओमा स्टुडियोको नेतृत्व गर्न पुनर्नियुक्त भए। एक ग्रासरुट विवाद मध्यस्थता संगठन 80,000 भन्दा बढी स्वयंसेवक मध्यस्थताहरूको टोलीलाई पोषण गर्दै, जसलाई प्रेमपूर्वक लिटिल मास पनि भनिन्छ। उनी भन्छन् कि 70को नजिक भए पनि मानिसहरूको मध्यस्थताको कारण केवल सुरु भएको छ। रिले दौडको सीको उपमा उधारो लिँदै उनी आजको आफ्नो भूमिकालाई आफ्नै खुट्टा राम्रोसँग दौडाउने मात्र होइन, तर लिटिल मासलाई भविष्यमा बाटल बोक्न मद्दत गर्ने रूपमा हेर्छन्। जब जुलाई 1 को पदक बुधबार प्रदान गरिन्छ, स्पटलाइट दैनिक नायकहरूको समूहमा पर्नेछ। उनीहरूका कथा गाउँ, छिमेकमा वा प्रयोगशालाबाट सुरु हुन सक्छन्, तर ती सबैले एउटै स्थायी मूल्यहरूलाई औल्याउँछन्: मानिसहरूसँग नजिक रहनु र त्यो भावना अर्को पुस्तामा हस्तान्तरण गर्नु। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।